जय मङ्गोल सम्पूर्णमा, म लासीमहाङ मङ्गोल र लासीमहाङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। यति बेला विश्व राजनीतिमा चीन आफ्नो गतिविधिहरूलाई लिएर द्रुत गतिमा अगाडि बढिरहेको छ। विश्व राजनीतिमा को सुपर पावर बन्ने भन्ने होडमा यति बेला अमेरिका र चीन अग्र रूपमा बढिरहेको छ। यसै क्रममा अमेरिकालाई रोक्नको निम्ति चीनले आफ्नो विभिन्न रणनीतिहरू अपनाइरहेको छ। आफ्नो अत्याधुनिक हात हतियारसँगै आफ्नो छिमेकी मुलुकहरूसँगको सम्झौताहरू पनि चीनको रणनीतिमा अग्रपङ्क्तिमा रहेको छ। त्यसैगरी पछिल्लो क्रममा चीनको सुपर पावर बन्न रोक्नको निम्ति अमेरिकालाई सहयोग गर्ने छिमेकी मुलुक भारतको अरुणाचल प्रदेश नजिकसम्म चीनले आफ्नो इलेक्ट्रिक बुलेट रेल ल्याएको छ भने जस कार्यले अमेरिका र भारतलाई ठुलो धक्का महसुस भएको छ र पछिल्लो क्रममा फेरि पनि अमेरिकालाई चीनले यस्तै एउटा धक्का दिने समाचार आएको छ, जस अनुसार अमेरिकालाई चीनले युद्धको चेतावनी दिएको छ। पछिल्लो क्रममा चीनको रक्षा मन्त्रालयले अमेरिकाको ताइवानसँगको सैन्य सम्पर्क तोड्न चेतावनी दिएको हो र ताइवानको आजादीको मतलब युद्धको संज्ञा भएको पनि बताएको छ। पछिल्लो क्रममा विश्व सुपर पावर बन्न चीनलाई रोक्नको निम्ति अमेरिकाले आफ्नो घिनलाग्दो साम्राज्यवादी नीतिहरू प्रयोग गर्दै आइरहेको छ, जसकारण नै अमेरिकाले चीनको गतिविधिलाई रोक्नको निम्ति ताइवानलाई आफ्नो बसमा राखेर अमेरिकाको घिनलाग्दो रणनीति प्रयोगमा ल्याएको हो। गोरा आर्य अमेरिकी साम्राज्यवादीहरूले प्रोक्सी वार यानि कि फुटाउ अनि राज गर, आफू पछाडि बसेर अरूलाई चाहिँ उचालेर अगाडि बढाउने कार्य गर्ने भएकोले गर्दाखेरि चीनलाई रोक्नको निम्ति ताइवानलाई उकासेर चीनको विरुद्धमा गतिविधि गरिरहेको थियो। यसै क्रममा चीनले अमेरिकाको ताइवानसँगको सैन्य सम्पर्क तोड्न चेतावनी दिएको हो र चीनको रक्षा मन्त्रालयका प्रवक्ता रेन गुआकियाङको अनुसार चीन फेरि ताइवानसँग एकीकृत गर्न र ऐतिहासिक कदम चाल्न आवश्यकता रहेको र त्यसलाई रोक्न अब संसारले कसैले पनि रोक्न नसक्ने बताएको छ। त्यसैगरी रेनको भनाइअनुसार ताइवानको आजादीको कुनै फल नरहेको र यसको पछि लाग्नुको मतलब युद्ध रहेको पनि अमेरिकालाई चेतावनी दिएको छ। यसरी सरस्वती हेर्दाखेरि चीनको सुपर पावर बन्ने जुन लक्ष्य छ, रणनीति छ, चीनको रणनीति अरू राष्ट्रभन्दा 4 कदमले अगाडि रहेको पनि विज्ञहरूको भनाइ छ। आजलाई यति नै। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। म फेरि अर्को समाचार लिएर आउनेछु। हस्त, धन्यवाद। जय।